नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानको चाहिँ लगभग 6 बजे होइन, अनि उर्मिलाको चाहिँ माथि डायलिसिस चाहिँ सुरु भइसक्यो होइन। अनि बिहान चाहिँ लगभग यस्तै पानी परिरहेको थियो क्या, यस्तै सिमसिम पानी परिरहेको थियो होइन। हामी हस्पिटल आउँदाखेरि क्या बिहान लगभग त्यही 4:30, 4, 4:30 बजीतिर होइन। अनि त्यो टाइममा चाहिँ त्यो हाइवे रोडमा चाहिँ पुरै पिच भइरहेको थियो क्या, पिच गर्ने कार्यक्रम भइरहेको थियो क्या। अब यस्तो पानी परिरहेको टाइममा यो पिच गर्नलाई भनेपछि चाहिँ कस्तो टेम्परेचर चाहिन्छ भने लगभग भन्ने नै हो भने चाहिँ पिच गर्नलाई चाहिने भनेको 40 डिग्री हुनुपर्छ अरे क्या। लगभग नर्मल टेम्परेचर चाहिँ 40 डिग्री भयो भने चाहिँ बल्ल पिच चाहिँ राम्रो बस्छ अरे क्या। अब यस्तो पानी परिरहेको बेला होइन त्यो पिच गर्दाखेरि त्यो पिचको हालत के होला क्या, कति दिनमा उकिन्छ होला क्या। अब जे गरे नि भएको छ यो देशमा, के भन्ने।
गोटी खाने त्यो एकैचोटि झ्याम झ्याम चबाएर है, 18-19 वटा त्यो खाना खाए जस्तै त्यो गोटी चबाएर खाने अनि पानी खाने। अनि त्यो जुस त्यो क्या ढुटु ढुटु दिएको थियो यत्रो यत्रो बट्टामा, त्यो जुसहरू पानीमा घोलेर खाने। कस्तो त्यो
कति 2-3 लाख रुपियाँ सिद्धाउनु भयो त्यहाँ।
2,70,000 फालेँ मैले त्यो आयुर्वेदिक औषधि मात्रै किनेर।
अनि
ए किडनी एकदम ठिक हुन्छ, पलाउँछ, डायलिसिस गर्नै पर्दैन भने, ए हुन पनि होला भन्ने भयो।
भनिदियो।
खाइदिएँ गाउँबाट आउँदा बित्तिकै। अब त्यस्ता के ठग्छन् भन्ने थाहै भएन। त्यो त इन्डियाबाट फोन कन्ट्याक्ट गरेर इन्डियाबाट पठाउने दबाई, अनि त्यो सुर्खेत नेपालगञ्जबाट पठाउँछन्। कति हुन् कति हुन् साथी बनेर यहाँ गङ्गपुरतिर ठुलो ठुलो हलभित्र बोलाएर त्यहीँ दबाई लिन पठाउँछन्। पुरा ठुलो ठुलो 3-4 5-6 तलामा मजाले बसे है तिनीहरू चिलपारासँग।
दिमाग घुमाइदिन्छ, बफारिदिन्छ।
ए दाइ दाजु ठिक हुन्छ, यो दबाई खानुपर्छ, कति बिरामी हामीले ठिक पाएका छौँ भने पुरा त्यो आफ्नो कोठाभित्र त्यो पुरा त्यस्तो दबाईका बट्टाका बट्टा पुरा राखेका छन्। गयो भने रोजन छान कति पैसा तिर्ने, त्यो जति ल्यायो भने त्यहाँ दिने क्या, त्यस्तो दबाई प्याक गरेर राखेका छन्।
ए
म आयो भने म एकजना म मात्रै आउँदिनँ, मेरा साथीहरू 15, 20, 25 जना म साथी ल्याएर आउँछु। हामी सबजनाले एकजना दबाई खाने हो, एक रुपियाँ तिर्ने होइन, ठिक हुनु पर्यो। हामी 5 लाख भन्ने ठाउँमा म 10 लाख तिर्छु, म तिर्छु, अरू साथी 5 लाख तिरन्न, म 10 लाख तिर्छु मैले भनिदिएँ। त्यहाँदेखि अहिलेसम्म मलाई फोनै गरेन, छोरीले फोन गर्नु।
फोन गर्नु छोडिहाल्यो।
यहीँ आएर यहीँ टिचिङै भेटिया हो, मलाई अलि बिरामी जस्तो देख्यो होला होइन, म अन्टी बिरामी थिएँ नि त्यहाँ, दिनुको गार्जेन आएँ, त्यहीँ देखेछ मलाई अलि बिरामी जस्तो अनुहारै, हामी किडनीको बिरामीको अनुहारै फेसै अलि फरक भइहाल्छ। अनि बिरामी हुनुहुन्छ क्या भने, म बिरामी हो भने, अनि के को बिरामी हो भने किडनीको बिरामी हो भने, ए डायलिसिस गर्ने भयो भने हेर्दा सोध्यो होइन, हो भने हामी फलान फलान ठाउँमा यस्तो यस्तो हाम्रो हस्पिटल छ त्यहाँ आउनु भनेर मलाई यही कार्ड पनि दिएछ, कार्ड पनि यहीँ सायद यहीँ होला, कार्डै दिएछ।
ए
अनि त्यो हस्पिटलमा आउनु बुझ्नु, अनि हामी त्यत्तिकै जबरजस्ती त दबाई खाऊ भन्दैनौँ, बुझ्नु। हामीले धेरै डायलिसिस गर्ने बिरामी धेरैजनालाई हामी सन्चो गरेका छौँ, डायलिसिस गर्नु पर्दैन अहिले, आधे पाधे त डायलिसिस छोड्नु हुँदैन, डायलिसिस पनि गर्दै गर्ने, अनि त्यो दबाई पनि चलाउँदै गर। अनि पछि धेरै बेर पछि 1, 2, 4 महिना 5-6 महिनापछि डायलिसिस गर्नु पर्दैन, हामी त्यसरी डायलिसिस नगरेर हामीले पठाइरहेछौँ भने के घरमा पठाएर अहिले ठिक भएका छन्। तिनीहरूसँग पनि म फोन कन्ट्याक्ट गराउँला भन्थेँ, सन्चो भएर गएका छन्, तिनीहरूलाई पनि फोन कन्ट्याक्ट गराउँला, विश्वास नमान्यो भने म फोन कन्ट्याक्ट गराउँला भन्थ्यो भने।
उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो।
तर म एक्लै म त आउँदिनँ, मेरा साथीहरू कति छन् यहाँ डिकेमा छन्, कति साथी यहाँ छन्, म 15, 20 जना 25 जना ल्याएर आउँछु। अनि त्यसले भन्थ्यो पैसा तिर्ने खालको मान्छे मात्रै ल्याउनु, तिर्न नसक्ने नल्याउनु रे। 5 लाख दिने ठाउँमा म 10 लाख दिन्छु, तर अहिले दिने होइन, दबाई चलाउने हो, अनि सन्चो भइसके मात्रै दिने हो, डबल दिन्छु मैले भने। अनि त्यहाँदेखि अहिले फोनै गर्न छोडिसकेँ।
तपाईँ त 1000 रुपियाँ बुझाउनु भयो।
त्यो मिनु आचार्य भन्ने उसमा आउँछ नि, यो वसुन्धराबाट हाइटमा यो कृष्ण मन्दिरको अगाडि।
कहाँनिर दाइ? के अफिस हो त्यो चाहिँ खासमा?
यो किडनी सम्बन्धीको भन्छ। पहिला खास गरी चाहिँ नि उसलाई चाहिँ नि यो किडनीको चाहिँ नि ट्रान्सप्लान्ट गर भनेर चाहिँ नि भनिसकेको रहेछ कि डायलिसिस गर भनेर चाहिँ नि उसलाई।
कार्ड पनि यही होला जस्तो लाग्यो, हेर त कार्ड यही हो, कार्ड दिएको थियो मलाई, नम्बरमा
ए
अनि त्यो डक्टरले चाहिँ नि खोल्या रहेछ कि।
सब दिएको छ। त्यही हो।
यो त रोजगार सम्बन्धी लेखा छ त, रोजगार सम्बन्धी यो होइन होला दाइ, गङ्गाको यो।
त्यो होइन क्या हो? होइन होला। ए त्यो होइन, त्यसमा
अनि त्यहाँबाट चाहिँ नि त्यसले खोलेको रहेछ कि। त्यो अगाडि चाहिँ बाटो छ, यसको तल गएर यसो भित्र जाने कम्पाउन्ड ठुलो रहेछ, घर पनि 3-4 तलाको घर रहेछ। अनि टाढाको मान्छेलाई चाहिँ नि खान बस्नेको चाहिँ नि व्यवस्था रहेछ सबै।
ए त्यही खाने बस्ने।
दिनको चाहिँ 10,000।
ए दिनको 10,000।
अनि 10 दिन र 21 दिनको प्याकेज रे। त्यसमा चाहिँ नि भित्र चाहिँ नि यहाँ त्यहाँ बसे पनि हुन्छ, या चाहिँ नि बिहान बेलुका चाहिँ नि आउनु जाने गरे पनि हुन्छ अरे। अनि त्यहाँबाट चाहिँ नि मैले भनेको त्यो निको हुन्छ कि हुँदैन, त्यहाँ बसुन्जेल चाहिँ नि अब कन्ट्रोल गर्न सकिन्छ। खानै नखुवाउने रे, त्यो फाफरको चाहिँ नि रोटी एउटा दिने रे, अनि एक्सर्साइज गराउने, बिहान जानासाथ चाहिँ नि त्यो धनियाँको जुस पाउँदो रहेछ। अनि त्यहाँबाट चाहिँ नि एक्सर्साइज गराउने, अनि त्यहाँबाट फेरि चाहिँ नि त्यो व्यायाम स्यायाम के के गराउने रहेछ कि।
अनि मान्छे झन् खुवाउँदैन,
अब खानु खानु खानु
खान नपाएपछि त अनि।
यस्तो यो जमानामा मान्छे कति बाठा बाठा छन्, त्यही बाटामाथि पनि अझै गुन्डागिरी गरेर खाइरहेछन्, लुट्ने रे लुटिरहेछन् भने अचम्मै लाग्छ।
खानु बाँड्यो भने त भइहाल्यो नि।
यस्तो बिरामीलाई पनि नछोड्ने है, के होला?
अनि लास्ट यी बिरामी बिरामीलाई त लुटिया छन् त धेरै। अब बिरामी त आत्तिया हुन्छ नि।
डायलिसिस चाहिँ लगभग आधीभन्दा बढी भइसक्यो होइन। खाजा केही नि खाँदैन, त्यही भएर आज पनि हामीले लगभग 4वटा 5वटा डेक्स्ट्रोज हालिसक्यो होइन। सुगर पनि 3 चोटि चेक गरिसक्यो है। अनि यो नखाइदिएपछि मान्छे झन् विक हुन्छ है, भनेको मान्दैन। अनि त्यही भएर अलिअलि चेस्ट पेन हुन थाल्यो भन्दैछ फेरि होइन। अब यस्तै पारा हो भने फेरि इन्फेक्सन हुने चान्स चाहिँ बढी हुन्छ। फाइनल्ली हामी चाहिँ उर्मिलालाई लिएर म चाहिँ घर आइसकेँ होइन। अनि जुन अघि त्यो तपाईँले दाइको गफ सुन्नुभयो नि होइन, त्यो दाइलाई चाहिँ ठग्यो भनेर भन्नुभयो नि होइन। यस्तो हुन्छ क्या, यो बिरामी चाहिँ बिरामी हुन्छ होइन, बिरामी हुन्छ। अनि यसको कुनै विकल्पै छैन क्या यो रोगको चाहिँ क्या। यो रोग चाहिँ एकचोटि मिर्गौला फेल भएपछि कि त गर्नु पर्यो किडनी ट्रान्सप्लान्ट होइन, कि त भने चाहिँ अरू केही पनि विकल्पै छैन। चाहे कसैले के घोटेर खाने, के औषधि भन्ला के भन्ला होइन, त्यो विकल्पै छैन क्या। अनि यसको विकल्प डक्टरले पनि दिन सक्दैन क्या। अनि डक्टरले नि भन्ने त्यही डायलिसिस गर्नुपर्छ भन्छ होइन। अनि मान्छेलाई त बाँच्न मन लाग्छ होइन, कसरी हुन्छ मलाई चाहिँ बिसो भइदियो भने म चाहिँ अर्को 10 वर्ष माथि मलाई अलिकति राम्रो भइदिएदेखि म कमाएर खान्थेँ भन्ने चाहिँ जो कोहीलाई पनि हुन्छ क्या। अनि त्यो मान्छे अनि अरूको कुरा सुन्न थाल्छ, अरू अरू मान्छेको गफ सुन्न थाल्छ। अनि एउटा कसैले आएर गफ हानिदियो भने ए त्यहाँ त यस्तो खालको औषधि छ अरे, चट्ट खाएपछि मान्छे चट्ट ट्याक्कै बिसो हुन्छ अरे भनेर भनिदियो भने चाहे त्यो बिसो होस् नहोस् होइन, एकचोटि ट्राई गरौँ न त, न साँच्चै बिसो पो हुन्छ कि होइन, एकचोटि चाहिँ गएर जाउँ न त त्यो औषधि खाइहेरौँ होइन, न ठिक पो भइहाल्छ कि भन्ने मान्छेलाई एउटा आश त हो नि होइन। डक्टरले त गर्न सक्ने केही पनि छँदै छैन यसमा होइन। नक्कली किडनी आउने के हो के हो होइन, आफन्तले किडनी दिँदै दिँदैनन् होइन। अब अरू कोही छँदै छैन संसारमा, एटलिस्ट त्यहाँ गएर केही उपचार गरी भने चाहिँ म बाँच्छु कि अर्को 2-4 वर्ष भन्ने फिल चाहिँ आउँछ क्या मान्छेलाई। अनि प्रायः जस्तो मसँग डायलिसिस गर्ने, मेरो मिसेससित डायलिसिस गर्ने यो उर्मिला एकजनाले मात्रै त्यो अरू एक्स्ट्रा औषधि खाएन होला होइन, नत्र भने उर्मिलासित डायलिसिस गर्ने इच एन्ड एभ्री वान प्राय सबैले चाहिँ यस्तो बाहिरको एक्स्ट्रा औषधि चाहिँ खाएकै नै हुन्छ क्या, खाएकै नै हुन्छ। उर्मिलासित डायलिसिस गर्ने लगभग आजभन्दा 5-6 वर्ष अगाडितिर डायलिसिस गर्ने त्यो बेलामा पनि एकदमै लहर चलेको थियो यस्तै खालको एक थरीको मेडिसिन, टिका समथिङ टिका भरत कि खै समथिङ टिका भैरव के भन्ने एउटा मान्छे फटा मान्छेले चाहिँ भएभरको बिरामीलाई लुटेको थियो क्या, यस्तै गरेर क्या, यस्तै गरेर चाहिँ बोलाएर होइन, ए किडनी पुरै बिसो हुन्छ भनेर उ गरेको थियो। अनि म चाहिँ कहिले पनि म फेरि यस्तो वाहियात कुरामा उर्मिलाले चाहिँ सोच्दै थिएँ हामी पनि जानुपर्छ क्या भन्दै थिएँ। मैले हेर बुढी यस्तो तातनथार कुरामा लगाएर काम छैन, यो फोकटको हो होइन, यत्रो मेडिकल साइन्सले गर्न नसकेको कुरा अब त्यसको औषधिले गर्ला अब भनेर भने। त्यो बेलामा लगभग उर्मिलासित डायलिसिस गर्ने 4-5 जना मान्छे पनि बिते क्या, त्यसको औषधि खाएर। डाइटिसियनको उनीहरूको अर्कै डाइट हुने रे, गाह्रो हुने, खानेकुरा केही खान नहुने, बार्नु पर्ने होइन। अनि लगभग एउटा बिरामी बराबर त्यसले चाहिँ केही नभए पनि 1.5-2 लाख रुपियाँ चाहिँ 3-4 महिनामा यताउति गरेर 1.5-2 लाख 3 लाख रुपियाँ चाहिँ हानिदिँदो रहेछ। अनि त्यो मान्छेले चाहिँ लगभग केही नभने 700-800 1000जना जति बिरामीको चाहिँ पैसा खाइदियो भनेपछि उसले 2-4 करोड कमायो होइन, 2-4 करोड कमायो भाग्यो त्यो अब। अनि कति बिरामी मरे कति बाँचे होइन। अनि अहिले पनि त्यहाँ चाहिँ अहिले पनि जति पनि नयाँ बिरामी हुन्छ नि, अनि हामी पुरानो बिरामीको कुरा सुन्दैनन्, फेरि पुरानो मान्छेको कुरा सुन्दैन। त्यहाँ कसैले चाहिँ ओहो यहाँ बिसो हुन्छ अरे है भनेपछि त्यो गएर कुदिगयो, त्यो हाम फाल्न गइगयो त्यहाँनिर। यस्तो हुन्छ होइन, बाँच्ने रहर सबैलाई लाग्छ होइन, रहर भयो भन्दैमा नचाहिँदो काम गरेर चाहिँ बाँच्न सकिन्छ भन्ने पनि हुँदैन है। त्यही भएर चाहिँ मैले यो आज यो दाइ पनि धेरै बाठो मान्छे हो होइन, यो दाइलाई पनि डुबे, यो दाइ पनि एक हिसाबमा होइन। अनि उर्मिलाले पनि त्यो औषधि त्यस्तो खालको औषधि खायो भएदेखि आज बाँच्नेवाला थिएन होइन त। त्यही भएर म अघि पछि पनि साथीभाइहरूलाई प्रायःलाई भन्छु नजानु है, त्यो आँपको पात र के को चाप चाहिँ घोटेर नखानु है, त्यो वाहियात कुरा चाहिँ नगर्नु है भनेर। मलाई अहिले पनि मेरो परिवारमा मलाई चाहिँ केही नभए पनि मेरो टिकटकमा यस्तो खालको म्यासेज केही नभए नि दिनमा 20 जनाले पठाउँछन्।
होइन, यस्तो हो, पातले क्रिटिनाइन त कम गर्छ तर अरू साइड इफेक्ट धेरै गर्छ क्या। मान्छेले चाहिँ क्रिटिनाइन घट्नु नै सबभन्दा ठुलो कुरा हो भन्ठान्छन् होइन, तर त्यो मात्रै क्रिटिनाइन घट्नु सबभन्दा ठुलो कुरा होइन क्या।
ठुलो कुरा हो।
त्यही भएर।
अनि अरू साइड इफेक्ट धेरै हुन्छ होइन, क्रेटिनिन घटेर मात्र केही पनि हुँदैन, किडनी राम्रो हुनु पर्यो होइन, किडनी राम्रो हुनेवाला छैन हतपत।
यस।
अब यसको लागि अब रिसर्च होला, भोलि पर्सि केही भएछ भने म भनि नै हाल्छु, साथीभाइलाई सेयर पनि गर्छु भन्दै आजको भिडियो चाहिँ म यहीँ सिद्धाउँछु। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। Take care.